बालुवामा
बाउ र म।
बाउ र म लडेको फाइट हानिदिएको।
बाउ र म लड्यो।
बाउलाई हानिदियो। है, यो त कडा रहेछ त।
हाँकी खेलिदियो।
के खेल्दै आज?
एउटा खुट्टाले उडाइदियो।
बाउलाई?
वाह, आकाशै पुर्याइदियो।
बाउलाई?
बाउ र म।
कहाँ लडेको?
आँगनमा।
आँगनमा?
कसले दियो तिमीलाई?
घर अगाडिको आँगनमा।
कसले दियो झोला?
यहीँको मान्छेले।
कहाँको मान्छे?
ए।
के छ नि यहाँभित्र?
कहाँको मान्छेले भन त?
सामान हो के?
म नि यहीँको मान्छे त हो नि, खोइ मैले देखाइनँ के रे?
के गर्नु खोजे?
यो पछाडि गर नि, यो पछाडि गर नि।
हे तिमी यार।
ग्यास छ कि आगे?
यसो?
किन आएको त नि बिहानै? खाना खायो?
आमाले जा भनेर।
कहाँ लागेको हो?
कहाँ जाने हो अब? हाँ, जाने चाहिँ कहीँ होइन क्या फेरि।
हल्का एटिट्युड देखाउनु पर्यो नि त, यति त।
मलाई एटिट्युड देखाएको हेर न। जाने चाहिँ कहीँ होइन फेरि। तम्सेर आहा। आज मान्छे छैन खासै। फोटो मलबाट निकाल्न। उसबाट गर के अरे, सेरिकबाट। हेमराज, के हो, म चाहिँ तिमीतिर आउने, तिमी चाहिँ किन टाढा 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 भागेको किन भन त? कसले दियो यो? कसले दियो?
के?
यो झोला कसले दियो? कति राम्रो झोला। अस्तिको दिदीले हो?
हो के?
हो? कहिले दियो? हिजो?
त्यसै दिइरहेको।
हिजो दियो?
पैसा नि परिन।
दियो होला, 500 त दियो। पाँचवटा सय।
होइन, पो त्यसै दिइरहेको।
पाँचवटा सय।
त्यसलाई नि सोध ल।
पाँचवटा सय त दियो है।
त्यसलाई नि सोध्न।
कसलाई?
त्यो यो झोला दिने दिदीलाई।
को दिदी हो त्यो?
अब को भन्छ खै तिमी।
राम्रो दिदी। धन्यवाद भन्यो?
धन्यवाद दिदी, ल राम्रो बस्नु, भोलि पर्सि भेटौँ ल भनेर म आइगएको।
अनि खोइ त तिमीले घरमा गएर नम्बर नि दिएनौ, फोन पनि आएन।
दियो के दाइलाई?
खोइ त फोन गरे मलाई। बुझ्यो?
बुझ्यो, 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 बुझ्यो।
पोखरा जाने भनेको भयो।
बुझ्यो।
ल हेमराज।
हाँ? म उता जान्छु है।
चिन्यो नि, चिन्यो। रक्सी खान जान्छु भने फेरि। यस्तोलाई कसरी सम्झाउन सक्नु? ए हेमराज, भोलि अहिले खाना खाएन भने खाना खुवाइदिनु पर्यो। ए हेमराज,
पढाउनु स्कुललाई।
ए हेमराज, यता सुन त।
उसले नि तपाईँको छोराले नि पढाउँछ।
यता सुन न, यता सुन।
कति कक्षालाई?
एउटा त्यो
कि 10 कक्षा?
ए हेमराज, कहाँ जान्ला?
हाँ? एकछिनमा आउँछु के?
रक्सी खान?
होइन, यो बजार, ठुलो बजार, एउटा मेन बजार छ नि।
खाना खान आउन त। ओइ। भनेको लाग्दैन है गाइस, अब मैले के गर्ने क्या? रक्सी खान जानु लाग्यो। हजुर, ठिक छ दाइ, ठिक छ दाइ।
मैले दिएँ होइन पैसा।
हेमराजले पैसा माग्यो।
मिठाई खानु। मिठाई खान्छु।
अघि दिएको होइन पैसा मैले।
मिठाई खान्छु कि भैँसी भएको थिएन पैसा।
भैँसी भएको पैसै आउँदैन, कुन आउँछ?
5 रुपियाँ के?
हिँड के जाऊँ?
कस्तो तपाईँ नि यहाँ।
अघि दिइसक्यो हो त।
अहिले भनेन त्यहाँ उभिएर। त्यसै भनिरहेको आज कान पनि चर्को उनीहरूको छ।
कोपिला भन्ने थियो। हिँड न जाऊँ के, हिँड न, हिँड न, चिसो भयो के खानेकुरा?
कहाँ?
उ त्यहाँ अगाडि।
यहाँ यो कोठामा हिँड्न त
अँ अँ ल हिँड त, कति होला नि।
एकपल्ट भन्यो भने त भइहाल्यो नि, कति भनिरहने, 75 कहाँ भनिरहने, एकपल्ट भन्यो भने त ठिक्क भइहाल्यो नि, हिसाब मिलिहाल्यो नि सबैको।
अँ पैसा नदिएको भएर। ल आऊ आऊ आऊ, ल आऊ आऊ आऊ,
अच्छा तिमीले रातो देखाएको थियो नि, खोइ
यहाँ आउनु त, यहाँ आऊ, यहाँ।
कहाँ कति हो,
अँ
कति पर्यो,
भन त के भयो तिम्रो?
कति पर्यो भन्न
यसलाई म दिन्छु कि बाबु पैसा? के?
ल्याएको छैन
अह मैले दिन्छु। तिते करेलीले।
के एउटा सय, एउटा सय पर्यो भन्न,
अँ एउटा अँ अँ
त्यसै मासु किनिन्छ भनेर।
तितो कर बे बाबा घर जाने बेला किन्ने हो कि कहाँ अहिलेबाट लिएर हिँड्छौ त नि?
ओ ए जाने बित्तिकै त्यो दिदीहरू आउने बेला ऊ मैजुन के छ, ऊ हेर्न कालुको आमा ऊ हेर्न, ऊ हाँसिरहेको छ नि।
अँ खोइ खोइ को? ए कालुको आमा हो? अघि भनेको कालुको आमा हो?
त्यो कालीको आमा हो कि?
हो। अनि नम्बर छैन त तिम्रो घर परिवारको त्यो कालुको आमासँग छैन त?
कसको कसको
भन त।
कसको कसको नम्बर?
ए हो न,
बोला बोला।
मेरो कस्टमर आयो यार गाइज है।
ए
हेमराज हुँदैन पेपर तल जाऊ। नयाँ मान्छेहरूलाई देख्नै हुन्न है हेमराज। ए यता सुन्नु न हेमराज, यता सुन्नु न। अँ अँ
यो गाउँमा मैले चिसो खाएको छु, म बलियो भएको छु, म नाच्नु सकेको छु, म धेरै पैसा कमाएको छु।
अँ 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 अँ
मैले एउटा दाइ, मेरो दाइले एउटा चिसो किन्नु भएको छु, के अरे पैसा दिएको छैन, अहिले दिन्छु के अरे।
अँ अँ अँ
अन्त त्यो दिदीलाई राम्रै छ, दाइ दिदीले विश्वासै होस्, के अरे राम्रो होस्, के अरे फलफुल राम्रो निस्कोस्, के अरे रुख राम्रो होस्, के अरे लाइन राम्रो बोलोस्, के अरे म जहिले भए नि नाच्न आउँछु, के अरे अन्त म झेन्टु बदुङ झेन्टु बदुङ गर्छु, अन्त के अरे पढाइदिन्छु, त्यसो गर्छु।
अँ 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 अँ
बाई झुन्डुङ बाई।
ल ल ल ल ल खाऊ यो, ल खाऊ। रक्सी खाएपछि यस्तो छ पारा।
ए बराबर हो, रिरी हो, ठोक्ने हो र अलिकति।
अँ बराबर। अँ अँ चियर्स।
भयो,
अँ
धेरै थोक्दियो भने त फुटिहाल्यो नि।
अँ सिसा फुट्छ। माइजू
बोलाएको छ मैले।
माइजू यहाँ आउनु त। यो माइजूसँग नम्बर थियो कि भन्नुपर्ने।
आया
तपाईँसँग नम्बर छ? फोन नम्बर छ तपाईँसँग?
मोबाइल
अँ तपाईँसँग मोबाइल छ? छ? मलाई हजुरको नम्बर दिनु न।
मैले जान्दिनँ बाबु,
खै दिनु त, दिनु त, नम्बर हान्छु।
कसको नम्बर? कसको?
माइजूको नम्बर।
ए
अँ कतिको टाढा छ हेमराजको घर र तपाईँको?
नजिकै बाबु, नजिकै बाबु,
नजिकै हो? ए
बराबरै हो कि, बराबर हो,
पानी पानी पानेर एउटै बाबु।
हो?
हजुर
एउटै गाउँ हो कि।
केही खानुहुन्छ?
म खान्न बाबु, आफै म खान्न बाबु, मलाई त मुटु केही नै खान्न बाबु, म त फोटोकपी बनाउनु लागेको।
खानु चिसो खानुहुन्छ? चाउमिन खानुहुन्छ? फोटोकपी गर्न आउनुभएको थियो
हजुर हाम्रो भान्जा त बजारेसँग त साथी साथी भइसक्यो।
हेमराज? म अँ साथी भयो भए म नम्बर हानेर तपाईँकोमा पठाउँछु है।
एकैछिनमा हेर्नु त
म तपाईँलाई फोन गर्छु अनि चाहिँ फोन दिन जानु है हेमराजको आमाबाट, तपाईँले हजुरले दिन जानु है।
ल
मेरो कस्टमरहरू यतिखेर डाकेर 9847
अझै बाबु।
ल गाइज है, मैले यो भिडियो अहिले एकछिन चाहिँ मैले पज गरेको छु है।
कस्तो हाँसो लाग्यो, हाँसो लाग्यो।
ल माइजू भयो है। ल मैले कल गर्छु है। कल गरेपछि माइजू गइदिनु न, के अरे हेमराजको उसमा आमालाई दिनलाई फोन भन्यो भने गइदिनु है आमा है।
हस् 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 बाबु।
अनि हेमराजलाई
त्यो नम्बर मैले के अरे गएर भान्सालाई दिन्छु बाबु।
रन्जितलाई दिनु, रन्जितले फोन गर्छ अथवा म आफै गर्छु क्या कल तपाईँलाई।
हजुर। हस् बाबु।
ल त्यो गर्नु। के खानुहुन्न?
म केही नै खान्न बाबु।
के त खानु?
होइन नै बाबु, नखाने। म त्यहाँ ब्याङ्कमा जानु थियो बाबु।
फोटोकपी गर्नको लागि नि म यता बिजी छु।
तिते करिलाले मलाई
कहाँ जाने होला? त्यसो तल गएर आऊँ बाबु।
तल तल गएर आउनु।
लथै बनायो।
बाबु।
हस् हस्, ल ल ल ल, तिते करेली गाइदेऊ न, गाइदेऊ ल हेमराज, ल ल ल ल ल
झिन्दै ए भन्दै
ल गाइदेऊ न, मैले पैसा उठाइदिइहाल्छु त नि। ल ल ल ल,
मुखै तितो बनायो तिते करिलाले मलाई लथै बनायो झिमझिम परिलाले। घाम पनि जुन पनि तर्किँदैन नम्बरी सुन पनि तिते करिलाले।
आहा
मुखै तितो बनायो तिते करिलाले मलाई लथै बनायो झिमझिम परिलाले।
भिडियो गर्छ। मेरो कस्टमर आएर बस्या पसलमा, तर म यहाँ हेमराज बिजी छु है। हेमराज, म माइजूलाई फोन गर्छु तिम्रो है, यो काली माइजूलाई, काली दिदीको मम्मीलाई, आमालाई अनि फोन गर्छु।
आमा
फोन गरेपछि उस्तै पऱ्यो भने भोलि कि पर्सितिर जाने तिमी र म पोखरा।
कता
त्यही भएर मागेको कि मैले नम्बर। रासन पानीहरू नि अब लैजान पर्यो तिम्रो घरमा, अलिअलि म पठाइदिन्छु रासन पानीहरू नि, बुझ्यौ? अनि हामी पोखरा नि घुम्न जाने, रमाइलो गर्ने। धेरै रक्सी नखाऊ, तिमीले खान्छौ, नखाइकन नि बस्न सक्दैनौ त्यो थाहा छ। त्यो भए पनि तिमी धेरै रक्सी नखाऊ, थोरै खाऊ, सुत्ने बेला खाऊ,
अन्त नि आधी गिलास, त्यो गिलासको माझमा
आधी गिलास खाऊ, धेरै नखाऊ, धेरै नखाऊ,
हेर होइन खै सुने त्यो मैजूको छोरी गएको छैन, त्यो काली भन्ने त्यो सानो बच्चा ल्याएको थियो,
कट्टुमा पिसाब फेर्ने गरेर नखाऊ। भन काली भन्ने बिहा नै भएन,
भइसक्यो
भएन कसो भयो?
रोहित सिंह।
रहेछ हेमराज त यहीँ छ त।
कस्तो राम्रो बाबु पाछ पुत।
हो र? तिम्रो बच्चा भन्दा नि राम्रो
त्यो आएको छैन भन्न, आएको छैन खै भने
सेतो पाहा, सेतो एकदम नयाँ, सेतो नयाँ पाहा।
पहिला भन्न आएको छैन।
थाहा छैन कि मलाई।
बा एक पाती बारो रोटोटै गइगयो
जान देऊ नि त, जान देऊ, तिमीलाई किन चिन्ता। त्यो पनि खाऊ, केरा पनि खाऊ।
भ्यायो
चाउमिन खान्छौ?
भयो।
के खान्छौ?
अहिले त तन्दै खाएर आएको छ।
हो के खान्छौ त? भात खान्छौ?
अझै तिमीले भनिदिन्छौ भने होइन,
मासु भनिदिन्छु म, गाडी पनि रोकिदिन्छु, गाडी पनि भनिदिन्छु, मासु पनि।
त्यसै भने होला। अस्ति नैको जस्तो हो। नमस्ते।
कुइरे कुइरे देख्नुहुन्न, कुइरे देख्नुहुन्न, कुइरे कुइरे देख्नुहुन्न है।
तिमी चाहिँ कुहिरो, तिमी चाहिँ बाबु, तिमी चाहिँ कुहिरो, बाबु कुहिरो, त्यसै हो बाबु।
ओहो, कालो र गोरो त देख्नै हुन्न मान्छे।
अची नि
ती त करेलीले भन्ने गीत गाउन जाने रहेछ केटोले, तर थाहा थिएन मलाई अहिलेसम्म।
एकैछिनमा ठिक्क कमाइदियो यार।
कमायो नि, त्यति त कमायो, सदुपयोग गरे भए कति राम्रो हुन्थ्यो।
एक मुठा, एक मुठा।
त्यो ब्याङ्कमा राख्न पाएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो त्यो ब्याङ्कमा राख्न पाए।
ओहो।
देऊ नि त, म 200 रुपियाँ ब्याङ्कमा राखिदिन्छु, हुन्छ? देऊ न त। मैले दिएको पैसाले त मासु किनिदिन्छु म।
यो त होइन है,
अह, यो होइन।
रातो बस हो कि? कहिले आउँछ? के फर्काउनु खोज्यो?
फर्काउनु खोज्यो।
फेरि धुम्रे जाने है?
अँ, ऊ कालो दाइ आयो।
है को त्यो टोपी लाउने
अँ,
को हो र त्यो?
डन हो भन्ने। के छ भाइ, काली भाइ?
ढोका हो, ढोकाको त्यो यसो मानेर खोल्ने है, उनीहरूकै हो बनाउने है।
अँ अँ अँ, उनीहरूको।
बलियो बलियो किल ठोकेर साह्रो गरेर ठोकेर अन्त पो कहिले नि हुरी बतासले कहिले नि उद्घाट्न
अँ, अस्ति तिमी किन रोएको भन त? किन पिर मानेर रोयो हौ?
पिरमा हानेर।
के कुराको पिर? सुन त, के कुराको पिर लाग्यो तिमीलाई भन त?
तपाईँले झिस्क्याइदिएर
मैले जिस्काइदिएर हो?
अन्त नि ठिक्क झिस्क्याइदिएर
मैले जिस्काएँ होइन, सम्झाउँदाखेरि, मैले सम्झाउँदाखेरि हो। ऊ आयो आयो, हेर त्यहाँ नमुना हेर है, नमुना।
को
ट्यान ट्यान। हेलो सर, डक्टर,
हजुर, एकदम ठिक छ।
के छ? के लिएर आएको पानी मन्तरे? के लिएर आएको?
तेल लिएर आउनु भयो?
तेल लिएर आउनु भएको अरे? पानी जस्तो छ त।
तेल हो
ठिक छ नि?
एकदम
ल, ह्यान्सी देखे यार चस्मामा हो।
बिल्कुल हो र भने।
अँ भने त तरुनीहरू अब फिदा हुने भए पानी मन्तरे देखेर है।
ए म मान्छे जान्छु त नि। फिदा भइरहन् नि।
हो है, घरको बुढीले फेरि भुतालेर पठाउला फेरि भुतालेर।
ए कसले भुताल्ने नि? किन भुताल्ने र? केही भन्दैन।
केही भन्दैन? कहाँ छ त गाडी?
गाडी तल स्कुलमा।
ल
ल गएँ त।
अँ, टाइम भयो बेला आइज।
एकैछिनमा यति कमाइदियो।
ओहो, धेरै कमाएछ त नि।
ल बन्दीपुर जाउँला सँगै बसौँला। ल ल क्यामेराले ल ल
ए अब
ल ल ल ल ल ल
हेर्नु त, यता फर्किने कि उता?
यता यता उताडी उताडी
यताबाट कि के छ भन्न खोइ भने यो दाइ नि यहाँ छ।
लाइट लाइट पर्दैन कि यताडी। अँ हुन्छ हुन्छ,
ए अलिकता उता जानु न।
भाइरल हेमराज भयो।
भाइलाई बाटो छोडिदिनु न।
कुन गीत गाउने
यति भयो हुन्छ।
तिमीलाई कुन मन लाग्छ?
दाइ? हेलो हेलो,
कुन मन लाग्छ? जुन भए नि हुन्छ।
हेलो अरे हेलो, बन्दीपुर जाउँला अरे।
कुन गीत गाउने? तपाईँलाई कुन गीत कुन मन पर्यो?
तिते करेलीले
कहाँ थियो बो?
गाउनु।
त्यस्तो नि, त्यस्तो ढिलो नि,
ल ल ल बन्दीपुर जाउँला अरे।
त्यही गीत अहिले अघि भनेको।
ल ल ल गाइदियो ल।
हा झिन्दिङ
अँ ल ल ल।
हा मुख यसो के सुन्न, मुखै तितो बनाइयो तिते करेलाले, मलाई लथाइ बनायो झिमझिम परिलाले भन्ने।
अँ
त्यो घाम पनि जुन पनि तर्किँदैन नम्बरी, सुन पनि तिते करेलाले हा भन्ने। मुखै तितो बनायो तिते करेलाले, मलाई लथाइ बनायो झिमझिम परिलाले।
अहिले चाहिँ यो गीत गाएको मलाई थाहा थिएन, अघि भर्खर सुनेको के अघि। यसलाई गीतहरू आउँदो रहेछ, आउन त सधैँ त्यही मात्रै किन गाउँछ त नि भने के। हाम फालेर अनि बन्दीपुर जाउँला, अरू अरू नि आउँदो रहेछ नि त। ल भयो।
अस्ति रोको नरमाइलो लागेर रोको अरे। मैले सम्झाउँदाखेरि नरमाइलो लाग्यो अरे, अनि त्यो भएर रोयो अरे। दामी भयो ल।
भयो।
ल ल बन्दीपुर जाउँला, बन्दीपुर जाउँला।
अलि यो ठुलो भयो कि यो?
अँ।
यता राख्नु नि यता।
यति भए भइहाल्यो नि।
अँ ल ल ल।
कति कति लामो?
अँ यत्तिकै यत्तिकै हुन्छ।
यति हुन्छ?
अँ।
ए कुन चाहिँ?
बन्दीपुर जाउँला।
ए बजारको?
अँ।
ल है त, यसो हेर्नु त, सुन्नु न।
अँ। अँ।
यसो बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने।
अँ।
त्यसो बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
हुन नि यो कपडा अति नै भएछ यो कपडा होइन। कुइरेहरू आएछ, नाच्दा नाच्दा नमस्ते भनिदिनु भएको छैन यो एक केटोले। ल।
कसले दिएको?
त्यसै दिइरहेको। त्यो गिदाएर गिदाको सफा दिइरहेको।
खै खै ल्याउनु, धेरै थोरै हालिदिनु न, घाम घाम नाचे खै हालिदिनु त।
हजुर। सम्झना आइरहने सम्झना आइरहने भन्ने के सम्झ्यौ मलाई ज्यान मुटु खाइरहने डाली लुग्यौ चरीले टेकेर तरको बाटो मैराउँदै आएको मैयालाई देखेर।
कपडा अति भयो क्या यार।
अब अर्को एउटा लोकगीत, अब एकदम नयाँ लोकगीत मलाई सुन्न मन लाग्यो। ल नयाँ लोकगीत गाउनु त हामी त तपाईँको कति टिकटकमा हेरेको।
सक्छौ? थकै लाग्यो भने नगर के रे।
हजुर होइन बलियो छ।
नयाँ लोकगीत गाउनु ल, बन्दीपुरको लोकगीत
सक्छौ भने गाऊ। ल ल गाउनु त गाऊ। थकै लाग्यो भने नगाऊ अहिले।
खै त अलिअलि हालेको।
हाल्छु अब त्यसपछि, अब एकचोटि सुनेपछि।
अब कुन हो?
लोकगीत बन्दीपुरको लोकगीत,
लोकगीत कस्तो हो?
बन्दीपुरैमा।
त्यो मात्रै कहाँ गीत नि यार, अरू पनि गीत के हाम फालेर
अँ हाम फालेर ल
अलि मिलाइहाल्छु नि म।
ल ल अलि उता ल
है अलि मिलाइहाल्छु नि। ल है त, कति लामो?
डिमान्ड पैसा 50 रुपियाँ दिन छ,
लामै
यति हुन्छ?
डिमान्ड हेर न।
लामै
यति हुन्छ? के यति?
लामै लामै लामै।
के यति?
5वटा गीतको डिमान्ड गर्छ।
यतिमा भयो? यसो मिलाइहाल्छु नि त। यसो यहाँ खोला भयो है, यहाँ खोला भयो है। यसो हाम फालेर मरौँ के त्रिशुलीको पानीमा घरमा जाऊ सौता छ मैता सानीमा भन्ने।
घाम भह यस्तोमा यो बच्चा यस्तो गरे भन्यो भने नबुझ्ने क्या। गीतमाथि गीत, गीतमाथि गीत।
त्यसो यसो हाम फालेर मरौँ के त्रिशुलीको पानीमा घरमा जाऊ सौता छ मैता सानीमा।
भयो।
अलिअलि हालिदिनु न,
कसको टोपी हो यो?
हाल्नु न बिचरा, यो घाममा नाचे बिचरा।
हजुर।
तपाईँले गीतको डिमान्ड चाहिँ धेरै गर्नुहुन्छ, पैसा चाहिँ 50 रुपियाँ मात्रै। हजुरहरू अलिअलि हो दिनुभयो, धन्यवाद। हस्, शुभ रहोस् दिन। ल मैले यता सुन्नु न,
ए भयो भयो रे।
यता सुन्नु न, मैले के तिमीलाई के नगाउ त भन्दिनँ होइन, अनि तिमीलाई गाह्रो भयो भने नगर भनेको बेलामा नगर कि तिमीले। त्यो 50 रुपियाँ दिए 5वटा गीतको डिमान्ड गरे उसले। घाम छ यस्तो चर्को। आमा गन्दिनु त कति छ? अब आमा अस्ति नैको जस्तै अब म कमाएर दिने, आमा बसेर गनिदिने, हेमराजलाई दिने।
दिनु पर्यो नि।
खै यो हेरौँ यो, तर यो होइन कि म खोलेर हेर्दिनँ कि झोला मात्रै हेर्छु भनेको।
यता अर्कै हो क्या, अर्कै सामान हो क्या?
तर राम्रो लाग्यो है यो झोला, त्यो नानीले दिया रहेछ।
ए 150 कमाइछ।
150,
160 छ,
150 अरे,
कति?
160 छ,
160लाई 110 भन्छ केटो।
अघि 450 दियो।
ल राम्रो लाग्यो मलाई नि झोला यो।
यो यस्तो छ क्या यी?
ए
यस्तो यो उसलाई त अन्त यो दबाई दबाई यति मात्रै हो क्या, यति मात्रै हो।
ल ल दबाई खाने मान्छेले रक्सी नखाऊ भन्छु, रक्सी खान्छौ, ल ल राख। रक्सी नखाऊ भन्छु, रक्सी खान्छौ तिमी, केही भन्यो भने रोइदिन्छौ, पिलिल्ला
रुनु पर्यो नि।
आँसु झारिदिन्छौ, गाली सबै मलाई आउँछ। चप्पल लाऊ यहाँ चप्पल।
ए धन्धो गएका।
अहिले मान्छेहरू सबै स्वार्थी छ, हेर्छ भिडियो गरेर,
ए खै त्यो 5वटा मेरो
हेर्छ भिडियो गरेर, हेरेर त केही हुँदैन, भिडियो गरेर लैजाँदा फेरि 10-20 रुपियाँ नदिँदाखेरि कस्तो दुःख लाग्छ क्या।
मालबोको रहेछ।
कहाँ जान्छौ? फेरि थप्न जान्छौ? फेरि थप्न गयो भनेको लाग्दैन क्या, के गर्ने त अब, हो कि होइन?
पैसा कमाए कमाए रक्सी खाएर के
हिरो भएर आएको छ, रक्सी थप्न गयो है गाइज। अब मैले भन्न सक्दिनँ, मैले अब जति सम्झायो भने पिलिल्ला आँसु झारिदिन्छ, पिलिल्ला आँसु झारेपछि किन रुवाइस् भनेर सबैले मलाई गाली गर्छन्। त्यही कारणले म अब यसलाई केही भन्दिनँ, नखाउँ चाहिँ भन्छु तर रोक्दिनँ क्या, रोक्न सक्दैन।
कति भए हुन्छ? भयो भयो भएन खै भने
अरुण र बच बच
हो अरू नि?
सबै मिलेर राख।
ए यिनीहरू
के छ?
ठिक छ।
खै त हाम्रोतिर आएन त आज, हाम्रोतिर आएन त।
हजुर।
आउनै भ्याएन भनिदेऊ न, आउन भ्याएन।
के भने
खालि पैसा मात्रै राख्छ।
मिलाउनु पर्यो नि, न त एउटा न एउटा आधाइहाल्छ नि। अन्त नि त्यही भएर राखेको।
त्यस्तो दुःख गरेर कमाएको केटोले कमायो
16 लाख।
90 रुपियाँको रक्सी खायो भन्छ।
यो चाहिँ ए
अब त नथप है रक्सी, रक्सी अब चाहिँ नखाऊ है, अब नथप भयो,
आधा गिलास त खानु पर्यो नि।
नखाऊ के नखाऊ, धेरै भयो के। 90 रुपियाँको खाइभ्याएछौ तिमीले औषधि, ए रक्सी
औषधि परेको
नखाऊ
औषधि कस्तो भनिदिएको नजान्दो रहेछ औषधि।
भनेको मान्दैन। म जान्दिनँ नि त, म बुढाबुढी भएँ, तिमी भर्खर के छौ, हामी बुढाबुढी भयो।
त्यसै बाबु। बाबु, बाबु, त्यसै बाबु, बाबु, मेरो बाबु। अब हाँस्यो।
तिमी सधैँ यसरी हाँसेको देख्न पाम, सधैँ खुसी भएको देख्न पाम, कहिले पनि त्यो आँखामा कहिले पनि आँसु देख्न नपरोस्, कहिले पनि बिरामी भयो अरे भन्न सुन्न नपरोस्, त्यही चाहन्छु।
आया। ए ए।
अब त सम्झाउन पनि डर लाग्छ तिमीलाई, सम्झाउँदा नि पिली पिली आँसु झारिदिन्छौ, तथा नामको गाली मैले खानुपर्छ। मान्छेहरू
के गर्ने हो यो?
के सोच्छ होला, के भने के भने भन्ने ठान्छ होला, के चाहिँ सोच्छ होला मलाई है। मैले लातले हानेको जस्तो आवाज आछ अरे, मैले लातले हानेर हेमराज रोएको अरे। आमामामा, यति अन्नेसेसरी कुराहरू है, कस्तो तरिकाले कस्तो मनले लेख्न सक्छ यार। कमन यार, हेर न यार, हेर्ने गर। तिमी भर्खर नयाँ नयाँ भ्युवर्सहरू होला होइन, नयाँ नयाँ हेर्दै होला होइन। मैले कसरी हेमराजलाई ट्रिट गर्छु, मैले कसरी हेमराजलाई म आफूले आफूलाई भन्न मन लाग्दैन कि गाइज। त्यही भएर चाहिँ म त्यस्तो कमेन्टहरू नआएकै राम्रो के, नआएको नहेरेकै राम्रो, त्यस्तो मान्छेहरूले नहेरेकै राम्रो। पहिला सुरु मान्छे यस्तो भयो भनेर त्यसलाई भन्ने होइन के, मान्छे यस्तो किन भयो भन्ने कुराहरूको खोजी गर्नुपर्छ के। यो हेमराज यस्तो भयो, रक्सी खाएर यस्तो भयो भनेर मान्छेले भन्छन्, तर किन भयो भन्ने कुरा चाहिँ कसैले बुझ्न खोज्दैनन् के। भयो मात्रै भन्छन्, किन भयो भनेर कसले भन्दैनन् के। त्यही कारणले बुझ्नुहुन्छ
त्यो आएको जस्तो।
बोल्नु, बुझ्नु हुँदैन भने अन्नेसेसरी कुराहरू, मनमा लाग्ने कुराहरू, मन बिजाउने है तथा नामको कुराहरू नगरेकै राम्रो। तिमीले अघि त भैँसी भएको मान्छे, ए भैँसी भएको पैसा दे भनेर भनेको थियौ, कुनमा हुन्छ र भैँसी, मलाई पनि थाहा छैन। के भयो? घरमा गएर देऊ पैसा, आमालाई देऊ। तिम्रो माइजूलाई म कल गरिहाल्छु, अनि आमालाई दिन आउनुहुन्छ फोन, अनि आमासँग कुरा गर्छु। अब तिमी र म मिल्यो भने, उस्तै पऱ्यो भने भोलि पर्सितिर जाने हो पोखरा है। कपडा धोएर राख, लगाएर आऊ, नुहाएर आऊ। हो बल्ल ठिक भयो नि त। यो झोला दिनुहुने दिदीलाई नि धेरै धन्यवाद। कति राम्रो झोला, भिर्ने झोला कति राम्रो छ है। भिर्ने झोला सजिलो पनि भयो।
कुन
तिमीले त पैसा त्यहाँ राख्दा ठिक हुन्थ्यो होला। यो झोला के त्यो दिदीले दिनुभयो नि त तिमीलाई, धन्यवाद भन्यो
कसलाई?
त्यो दिदीलाई, धन्यवाद दिदी भनेर भन्यो
कुन दिदी? कुन
त्यो झोला दिने दिदीलाई के
भने त नि ढोक्नु नि ढोक्यो,
हो? ढोक्यो? ल राम्रो काम गर्यो हो।
अन्त बाई गरिदियो।
ल ल ल राम्रो गरेर खाऊ, केरा खाऊ नि त।
मासु दिन्छ दिन्न?
मासु दिन्छ के अहिले त, अहिले चाहिँ दिनु, अहिले गाडी आउने बेलामा, गाडी आउने बेलामा
त्यसै भने होला। कहिले हो? कति बेला? कति बेला आउँछ?
अहिले आउँछ कि बाबा, गाडी आउँछ भनेको 4 बजे, 4 बजे हो नि त गाडी।
कति बजे त नि? 10 त होइन?
कहाँ 10 अहिले बज्ने?
कति त?
तिमीलाई समयको पनि ठेगान हुँदैन।
4 यति?
अँ हो त्यति।
यति बजी आउँछ। त्यही भएर एकपल्ट भए नि ठिक्क भए नि फोन गरिदियो भनेको यार।
घाम लागिरहेछ देखेन, दिउँसो भयो अहिले।
तिमी घाममा हिँड्दैन
यता सुन न के, कहाँ हिँड्ने, घाममा हिँड्नुहुन्न।
हिँड्दैन।
ऊ सबैजना छाता ओढेर हिँडेको देखेनौ यस्तो घाममा? यहाँ दाइको नि काम छ, पसलमा काम छ, काम हुन्छ।
म एकछिन उता जान्छु।
फेरि रक्सी थप्न मैले भनेको
अन्त के त्यो बोस्न आएको छौँ
रक्सी नखाऊ है, है है सानो, रक्सी नखाऊ है, नखाऊ है रक्सी, रक्सी नखाऊ है, है मेरो सानो है, है।
है। हजुर के हुन्छ के?
बच्चा जस्तो ट्रिट गर्नुपर्छ यसलाई यार। मनको बच्चै छ कि यो, देख्न मात्रै ठुलो हो है। ठुलो मान्छेहरूले जस्तो, ठुलो दाइ दिदीहरूले जस्तो गर्ने भनेर भन्छ। यसलाई न समय थाहा, अहिले समय यति बज्या भन्ने पनि थाहा आएन, म यति वर्षको भएँ भन्ने नि थाहा आएन, यसलाई केही थाहा आएन चाहिँ। अनि एकदम इनोसेन्टको नि इनोसेन्ट छ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यसरी नै ट्रिट गर्नुपर्ने हुन्छ कि यसलाई। अनि अहिले सानो भनेर भन्दाखेरि अनि त्यो कस्तो अचम्म मान्यो, रक्सी खानुहुन्न भनेर सम्झाउँदैछु नि त, त्यही भएर चाहिँ भन्न नि पर्ने हुन्छ कि यसलाई, त्यही भएर। कहाँ कहाँ नाच्यौ
नाच्यो बाबु नाच्यो। अन्त ए अब अब नाक पनि कत्रो
भन त है? सबै थुकै थुक लाग्यो मेरो अनुहारभरि।
ए त्यसै भनिरहेको
हो के साँच्ची हो? कतिको खायो ल भन त,
ए आइज यता यता छेकेको अगाडि यता यता
कतिको खायो ल भन त?
के भन्नु भन्दै ए यो यहाँ राख्नु पर्यो।
दिनभरि नसामा बस्ने, 24 घन्टा नसामा बस्ने मान्छे।
ए के भन्ने
कतिको खायो,
धेरै खाइन खाए खाइन के
कतिको खायो त भन त?
पहिला पहिला एक गिलास खायो ठिक्क पैसाको। अन्त के अरे बल्ल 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 25 को खाएको।
25 को खायो। अनि अघि नै
अघि त धेरै खाइन।
एउटा 50 को अनि दुईटा 20 को भनेको थियौ नि त अघि नै त।
के अरे
एउटा 50 को अनि दुईटा 20 को खाएँ भनेर भनेको थियौ नि त मलाई आएर। तिमी रक्सी खानुहुन्न भन्दा नि किन खान्छौ भन त?
हामी त खान्छु
खाने हो?
खान्छु बाबु खान्छु। ए देखिरहेको छ बाबु।
खाएर नै जिन्दगी काट्छे हौ, खाएर नै जिन्दगी काट्छे हौ, 24 घन्टा नसामै बस्छे हौ।
बाबु 24 बाबु बाबु 24 बाबु 24। ए हेरे हेरे ऊ हेरे।
तिमीलाई कहिले रोएको देख्न नपरोस्, बरु खाओस्, खुसी भएर खुसी अनुहार देख्न परोस्। त्यही हो, सबैलाई त्यही हो।
सर सर सन्चै
सरलाई नि नमस्ते भन्ने हो नि त,
नमस्ते। ल मैले थुप्रै यता हो त
सरलाई नमस्ते भन्ने हो नि त।
5 बजे के अरे पैसा कमाएको छ त्यहाँ ठुल्ठुलो ठुल्ठुलो मुठा
5 बजे पैसा कमाछ अरे?
खै कति कमायो?
5 बजे अलि यस्तो
खाइदियो।
खाइदिने है।
खाने होइन।
तपाईँलाई झन् माया लाग्छ यार। मैले झन्
तपाईँले नि पढाउनु भयो अरे सर?
तपाईँले झन् त्यो स्कुलेलाई राम्रो पढाउँछ, त्यही भएर राम्रो दिइदिन्छु भनेको।
ए तिम्रो छोरछोरीले पढाउनुहुन्छ क्या? हो हो,
अन्त नि उसलाई नि उनी राम्रो पढेको राम्रो दिन्छु नि, ठिक्क ठिक्क पैसा दिन्छु नि त्यो छोराछोरीलाई।
हो सरले पढाउनु भएको हो? अन्त नि गार्जेन हो नि त ऊ,
अन्त उनीहरूले उसलाई चाहिँ यस्तो दिन्छु।
एउटा दायित्व दायित्व वहन गर्ने एउटा बाउ हो नि त ऊ पनि।
म दामी ल्याउँछ, ल्याएछ, दिनभरि कमाएको बुमुङ बुमुङ गरेर, ट्याक ट्याक गरेर सबैले गऱ्यो।
ल चक्लेट, ल डार्क चक्लेट,
अझ
रक्सी राख्नु नदिनु, बेसरी गुलियो हुन्छ राख्छ।
कति पैसा दिएको थियो नि अघि
डार्क लाउ न, लाउ न,
भन
आगो खाइदियो न त।
ल दाइले दिएको के र
भन, खै भने भन,
के हो र?
अघि दिएको त्यो किनेर दिएको त्यो पनि,
पैसा दिएँ यहाँ।
मैले दिइसकेँ, मैले किनेर ल्याएँ के खाऊ, मैले किनेर ल्याएँ के
यो चाहिँ मैले किने होइन, यो मैले किनिदिएको।
खै त
दिइसक्यो पैसा, खुवाइदिनु न बुढो।
ल लौ खाउ न,
कति दिएको थियो?
जति भने मैले दियो के, खाऊ न चक्लेट।
ओहो,
डार्क चक्लेट लाउ न,
अरे तिमीले जम्मै खाइदिने?
ल ल लाउ न, आगर त, आगर न,
आगो नि त दाइले खुवाइदिएपछि
मलाई पो एउटा यार,
लाउ लाउ न, लाउ न, लाउ
अब मायाले दिनुभयो।
एउटाले पुग्दैन।
न। ल
खाऊ न खाऊ, खस्यो।
कसो रक्सीभन्दा त मिठो छ होला,
यसो
यस्तो छ।
रक्सीभन्दा मिठो छ हो?
रक्सीभन्दा ठिक्क ठिक्क छ, ठिक्क छ।
ए त्यसो गर्नुहुन्न नि।
अब त्यस्तो हान्नु
अब म तिमीलाई सम्झाउँदिनँ कहिले पनि, रोइदिन्छौ।
झन् यस्तो एक ब्याग पैसा छ यार, ठ्याम्मै छ, दिनभरि कमाएको।
के गर्ने होला है, ठ्याम्मै छ पैसा,
कमाएँ
ब्याङ्कमा हाल्दैन। ल हेर्नु सर के गर्ने है, ब्याङ्कमा हालेको भए भोलि त नि खाता छ, नभएको होइन, खाता नि छ, मान्दैन, के गर्ने त नि, मान्दैन।
यहाँ खाता खोलेर जम्मा गर्ने
अब पैसा बनाएर जान्छ, आज फुल के अरे त्यो ब्याग भरेर जान्छ, भोलि आउँछ रित्तो हुन्छ, फेरि फेरि सुरु हुन्छ। दिनको कमाउँछ, नकमाउने होइन, 2000 2500 3000 कमाउँछ, कमाउँछ।
त्यो पैसा गर्नुमा हेमराज, पैसा गर्नुमा ल्याऊ त,
घुम्न आउनेहरूले दिएर जान्छन्, त्यति पैसा दिनु ठुलो कुरो होइन, दिएर गइदिन्छन् क्या।
पैसा गर्नु के ल्याऊ।
तर दिनको केही नभए नि 200 मात्रै राख्दै भयो भने धेरै हुन्छ के, दिनकै आउँछ।
होइन होइन,
के हो, के कराएको,
ऊ त्यस्तो कुरा गर्न थालेपछि त्यस्तो कुरा ऊ
के कराएको
है के करा
न बोकेर ल, हेर त उ त्यहाँ किन बोकेर ल, किन हो
कराएको जस्तो त्यो सानो बच्चालाई,
सन्चो भएन होला। होइन बाजेलाई
सानो बच्चालाई आउन ग्याउ ग्याउ।
बाजे लिएन
मुढो यिनीहरू छाडिदिनु।
फुलबा
ठुल्बा अरे, भर्खर सर भन्ने अहिले ठुल्बा।
तपाईँ ए कुन हो त्यो?
होइन कि होइन, आएन आएन कि
होइन होइन, मैले फोन गरेको छु।
कुन क्या हो त्यो?
जिप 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 हो क्या,
टिप्पर
त्यो
खक्ला क्या, अँ डल्ल्या डल्ल्या, अँ
डल्ले ठिक्क ठिक्क लामो भएको त्यो।
घर पठाइदिनु पर्यो गाडीमा हालेर। तपाईँहरू घर कता त? तलै हो?
उयो भैँसी खाने नि
ए यहीँ बसेको र कसरी चिन्यो त नि यसले?
सर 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 खै बोलेको
हामीलाई पढाउने सर हो, हामीलाई पढाउनु भयो सर।
घर जाने हो भन, सुनिरहेको छु।
सर सुन्न, के अरे एउटा बिस्कुट खान्छ?
नखाने।
यो एकजना ल्याइदिए नि हुन्थ्यो
के खाने? के
के खाने?
उसलाई बिस्कुट, बिस्कुट
मिठाई
सरलाई बिस्कुट?
गुलियो खाले।
ए ल्याइदिए नि हुन्थ्यो भनेको?
अघि भनेको, फर्स्टमा भनेको।
कसलाई?
किन सरले बिस्कुट खाने हो त? सरले त गएर अब भात खाने हो झ्याम झ्याम।
खाइरोस् न।
अँ त ल यो राख तिम्रै पैसा हो यो।
के उसले नखाने, उसको छोराछोरीलाई दिइरुस् दिइरुस् दिइरुस्, त्यो छोराछोरीलाई दिइरुस्।
ओ माया लाएको भएर क्या, माया लाएको भएर।
खै सुनेको सुन्न नि सुन्न यसले त यार।
पैसा कति छ ल्याऊ, पैसा कति कमाएर ल्याऊ,
सुनिदिनु न हजुरले पनि।
फ्यान तिम्रो
कहाँ सबै दियो भने
माया गर्ने फ्यानहरू आउनुभएको थियो, नाचिदिन्थ्यो। रक्सी खा फेरि के भने लाउन लाउन यो समात न, लाउ
कस्तो तपाईँ नि यार।
के ल्याइदिने भने उ त्यो केरा खाऊ त हेमराज, त्यो केरा खाऊ।
समात न। ओ उहाँहरूले हेर्नुभएको छ, तिमीलाई चिन्नुहुन्छ
दियो भने फुर्क लगाएर ब्याङ्कमा राखिदिने।
अँ छुनै दिन्न सर, गनेर छोडिदिने हो, अनि त्यो
होला हेमराज भनेर हेर्नुभयो।
उसो
ब्यागमा राखिदिने हो, उहाँ नि छुनै दिन्न त्यसपछि त।
फोन गर्न
मैले फोन गरेको हो, अब एक घन्टापछि आउँछु भने
कहिले
3 बजे अब 4 बजे आउँछ, 4 बजे आउँछ कि ठिक हो।
त्यसरी नि नभने म चल्नु मन लागिसक्यो।
हो भनिरहेछ नि। केमा केमा केमा
फ्यात फ्यात बस्नु मन लागिसक्यो।
केसमा केसमा केसमा
त्यो कुर्सीमा।
कुर्चीमा, बसको कुर्चीमा। ए तिमी यहाँ त बसिआउने मजा भएन?
यो कुर्सी हो र यो त बेन्ची हो,
बेन्ची हो।
यो त अर्कै हो नाम है।
ए बसिहाल्न मन लाग्यो मलाई।
मैले राम्रो भन्ने त्यही भएर राम्रो कमाएको हो।
हेमु, ए हेमु, मलाई यो देऊ न, यो
अब हेर्नु पऱ्यो अब हेर त क्या भनेको हेर त।
मायाले भने नि त। हेमु मलाई यो देऊ न, यो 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 वरियो।
हेट दिन्न
किन माया लाग्दैन मेरो?
ए त नि हाँसिरहन्छ,
माया लाग्दैन
अहिले मलाई
हाँसिरहन्छ यस्तो।
चौचौ रहेछ खोइ त
छैन रहेछ पैसा यहाँ, कहाँ राखेको छ
सबै।
खोल्टीमा।
पैसा? खोल्टीमा छ।
ले त आउन, नाचेर देखाइदेऊ।
ल
हजुर
सक्छौ नाच्न सक्छौ?
रक्सी रक्सी खा, रक्सी खा लड्छ।
ल्याउ त यो सामान
सक्छौ सक्दैनौ? न समय दिन्न। तिमी नाच्न सक्छौ?
रक्सी खा,
एकछिन राखिदिनु है।
ऊ नाच्छ नाच्छ नाच्छ।
ल ल बस्छ त्यहीँ।
नाच सक्छ? लड्यो भने फेरि
ल है त। खै
यस्तो छ मान्छे।
जानु जानु न अर्को।
जाऊ जाऊ जाऊ।
कहाँबाट आउनुभयो हजुरहरू? ए ललितपुर काठमाडौँ। ल यार मलाई 10 रुपियाँ दिए हेमराजले, बिस्कुट ल्याइदियो भने अब त्यही 10 रुपियाँ दिन्छु मैले।
यो पनि सुधार रहेछ।
अब
कस्तो कराएको यार, कराएको थुप्रै कराएको म त नि कस्तो हो, मैले केही नै नभन्दा नि कस्तो हो।
मासु नै किन्ने, मासु नै किन्ने लाउनु पर्यो।
कुन गीत आउने कुन रे?
अब मासु मासु भनिदिनु पर्यो क्या।
उसो भए यो यता हेर्न,
अँ
यता सुन।
अनि नाच्छ
कहाँ
पैसा हेर, अनि नाच्छ कि अहिले
लाउनु त यो पनि, यो अघि अघि
कहाँ? ए यहाँ छ।
सरले भनेको त मान्दै रहेछ।
ल म सधैँ आउने नि यसको पैसा जम्मा गरिदिन्छु।
ल अँ तपाईँ अँ त नि के अरे हामीलाई छुनै दिन्न पैसा, रोइदिन्छ अनि गाली आउँछ मलाई त।
हे त रोइदिन्छ भनेको कहिले नि रोन्न, कहिले नि रोन्न।
म कहिले नि रुन्न।
अन्त नि कुन हो? ए बजारको, ए बजारको नाम भनेर गीत आउने अघि नै बजारको
अँ रक्सी खाएपछि मान्छेलाई है केही कला देखाउनको लागि ऊ चाहिन्छ भनेको हो रहेछ यार।
है त, है त।
नसा केही चाहिन्छ भनेर, जस्तै माइकल ज्याक्सनलाई चाहिन्थ्यो होइन, नारायण गोपाललाई चाहिन्थ्यो।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने अरे यसो बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
यसलाई मैले है सम्झाउन सक्दिनँ बाबा, सक्दिनँ मैले। रक्सी नखाऊ, मैले त्यसरी मैले सक्दिनँ। रक्सी खाओस् तर थोरै खाओस् के, लिमिटमा खाओस् भन्ने नि चाहेको मैले, नखाओस् भनेर भन्दिनँ म है। थोरै खाओस्, आफूले कन्ट्रोल हुने गरेर खाओस् भनेर हेर्न त आउट अफ कन्ट्रोल छ यो मान्छे, के गर्ने? यसको शरीर म भएर बस्न सक्दिनँ, मैले पारेर हुने भए मैले गरिदिन्थेँ। भयो भयो, लड्ला है। के भनेर सम्झायो भने रोइदिन्छ, गाली आउँछ मलाई।
हजुर।
राम्रो भयो, राम्रो भयो।
डाँड्यो किन जनावर
मादल बजाउ न मादल। नमस्ते।
गो
मादल चाहिँ एकचोटि बजाउ ल।
हजुर
बजाउ ल।
भन्ने
यहाँबाट आएको छ कुन
के
पानी हो कि पानी लाउने ल माल बियो
ए
मादल एकचोटि बजाउ है।
ल
ल ऊ नाच्छ, तपाईँले हुकुम गर्नु।
अब त हेर्नु त हेर्नु न,
हेर्नु न दाइ भन।
अब हाम फालेर हुन्छ, हाम फालेर मरौँ कि?
पैसा पाउने चाहिँ हेर्नु 20-30 रुपियाँ दिने।
अहिले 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 मैले मिलाएको छु नि, ठ्याक्कै मिलाएको छु नि,
गीत मात्र म त हाम फालेर मर्ने भनेको
ल ल हाम फाल ल।
त्यो अघि नैको जस्तो। अन्त नि
म पहिलो ट्र्याकमा थिएँ सारा।
फेरि यहाँ अल्छी गयो भने
अल्छी गयो भने के गर्ने त?
हजुर के गर्ने,
ऊ त्यस्तै बनाउने।
कस्तो
हामीले बनाउँछु भनेर हुँदैन के गाइज, हामीले बनाउँछु भनेर हामीले त कामना मात्रै गर्ने हो। उसको लाइफ हो, उसको जिन्दगी हो, उसले कसरी जिउन चाहन्छ त्यसरी नै छोडिदिने हो क्या, सम्झाइदिने हो, बुझाइदिने हो।
ल यो मादल बजाउनु ल।
हेर्नु उनीहरूलाई,
यता आउनु ल, अलिक शीतलमा आउनु ल।
यो मान्छे
ल हेमराज
उनीहरूलाई नाचेको हेर्नु मात्रै छ के मतलब छैन,
एकखेप ऊ बजाउनु ल।
उनीहरूलाई मतलब छैन कि यस्तो मान्छेहरूलाई मतलब छैन। रक्सी खाओस् नखाओस्, लडोस् बिग्रोस् केही मतलब छैन।
हाम फालेर के अघि त यो बजारको गीत आयो,
नाच्ने सँगसँगै
तर हेमराजको ऊ चाहिँ
अहिले चाहिँ हाम फालेर भयो त।
क्याप्चर चाहिँ गरेर लैजान पर्यो।
यति भयो है, यति भयो है,
त्यो सोच मात्रै छ क्या मान्छेहरूमा, मानवता छैन।
यहाँ खोला भयो है, यहाँ खोला भयो है।
50 रुपियाँ र 30 रुपियाँ दियो।
यसो हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ मैता शनिमा भन्ने।
ल।
अन्त यसो यसो हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ मैता शनिमा।
म त मान्छे हाम फालेर आउँछ कि भनेको
मासु भनिदिनु पर्यो। करिश्मा मलाई मासु गरिदेऊ न 1 किलो, 1 केजी। अँ अँ राम्रोसँग गरिदेऊ है। हेमराज लैजाने हो, पैसा चाहिँ म आफै दिन्छु, बिहानै भनेको थिएँ नि त। घर परिवारमा गएर रमाइलो भओस् न होइन, 1 किलो मासु लान्छ। पैसा चाहिँ दिनुहुन्न कि रक्सी खाएर सक्छ।
पुङ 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 होइन, पुङ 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 लास्टमा।
खै पैसा थप्यो
यता मादल एकछिन बजाऊ ल, मादल मात्र बजाऊ
होइन, अझ अझ घोटाइरह होइन।
गर्मी भयो उसलाई। मालपी।
ल हेमराज। यो के हो? यो नयाँ हो, यो
नयाँ, यो त पुरानो भयो,
पुरानो आधी आधी पारौँ,
नयाँ दिनु न,
हेमराजलाई पुरानो मन पर्दैन फेरि,
नयाँ हो यो। ल
नयाँ के नयाँ,
ल नयाँ,
अलिक पुरानो भयो।
यो पुरानो भयो,
ए अनि 20 को मात्र नयाँ छ, 20 को
एउटा नयाँ दिनु, त्यो
यो त नयाँ होला,
मात्र नयाँ छ, 20 को
राखेर के ल न,
छैन होला, नयाँ छैन होला।
नयाँ पो चाहियो मलाई।
यो नयाँ हो,
हेर त त्यो भयो आजी
यो नयाँ हो ल,
नयाँ भनेपछि त्यही लिऊ न त अब।
नयाँ नयाँ यो नयाँ, ल
अँ 10 रुपियाँ नि छ नयाँ,
फेरि त्यो पो दिएर हो।
यो नयाँ।
यो नयाँ हो, यो
अनि अब सेको नयाँ छैन तपाईँलाई, झन् सेको दिएको
ल यो नयाँ, यो नयाँ हो, अनि यो नि पुरानो।
लिउ न हो, लिउ।
नयाँ कि पुरानो?
लिया लिया हेमराज लिया। ल
धन्यवाद भनिदेऊ खोइ, धन्यवाद।
धन्यवाद,
ल
धन्यवाद। अब खोइ
धन्यवाद सबैलाई, सबैलाई सबैलाई राम्रो राम्रो स्कुल पढाउ आओस्, के अरे
अँ
कुमार र मनोज।
सबैलाई के अरे भात खानु आओस्, के अरे आगो फुक्नु आओस्, भातको आगो, के अरे सबैलाई दोकान थाप्नु आओस्, के अरे
आऊ।
ल भयो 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 भयो।
सबैलाई राम्रो आओस्। ल ल सबैलाई ल बाई।
ल ल हस्,
ल भाइ, ल
ल भाइ बाई।
हजुरहरूको शुभ यात्रा है।
ल बाई।
ल भयो। त्यो चप्पल लाउ त, चप्पल लाउ त। आउट अफ कन्ट्रोल भयो केटो, अनि के के बोले बोले है। ल यहाँ ल, यो चप्पल लाउ त, ए लगाऊ। ले मैले मासु भन्दैछु, यहाँ माथि बस त, यहाँ बस, मासु भनिदिन्छु म, मासु लिएर आइदिन्छु। भयो म्याम? अँ ओके, हस्, thank you, मलाई कल गर्नु होला। ए मैले मासु भनिदिन्छु है, पिसाब फेर्न जाने हो।
सुन्नु त, सुन्नु न, यहाँ छ है।
बन्दीपुर हुँदाखेरि मेरो दायित्व हुन्छ कि मेरो नजिक हुँदाखेरि, त्यही कारणले गर्दाखेरि नि मैले यसलाई कन्ट्रोल गरिरहेको हुन्छु। मान्छेहरूले सोध्छन्, विशेष गरेर यो झन् टोयलेट जाँदाखेरि यो बाटो यस्तो छ। बन्दीपुरको आजको वेदर अहिले करिब 3 बजी होला बेलुकीको। मासु भन्दैछु, मासु हालिदिन्छु अनि गाडीमा हालेर नि पठाइदिन्छु। यस्तो रक्सी खाएर हिँड्छ, यस्तो रक्सी आएर खाएर हिँड्छ, केही बोल्यो भने रोइदिन्छ, नाना थरीको गाली खानुपर्छ मैले। ए ढोका त लाउनु पर्छ नि। ए हेमु, हेमु हजुर, अनि मायाले डाक्नु पर्ने हुन्छ यसलाई, यसरी नै ट्रिट गर्नुपर्ने हुन्छ। धेरै रक्सी खाएपछि पिसाब पनि बढी धेरै आउँदो रहेछ। जो के कमेन्ट गरेको, के त्यो मान्छेले के कमेन्ट गरेको है, मैले लात्ताले हाने अरे कि हेमराजलाई, हेमराजलाई मैले लात्ताले हानेको भएर रोएको अरे के। के कमेन्ट गरेँ भनेको भाइ यार, के कमेन्ट गरेको यार। नयाँ नयाँ हेर्दै थियो कि के गर्दै थियो होइन, थाहा नै नभइकन के कारण रोयो के हो कसो नबुझ्दै नबुझिकन के कमेन्ट गरेको मैले हेमराज लात्ताले हानेर हेमराज रोएको अरे। कमन यार अलिकति।
हेलो हेलो, मैले काँचो आरा आयो, फेरि आयो, फेरि मैले मासु ल्यायो, फेरि म राम्रो पैसा ठिक्क कमायो, फेरि कमायो। त्यो सबैले सुन्नु, सबैले सुन्नु, सबैले राम्रो बस्नु। अन्त के अरे सबैको घर राम्रो गरेर बराबर बस्नु, के अरे राम्रो बस्नु, के अरे म यस्तो राम्रो गर्छु, यस्तो ल।
ल के भयो त, यस्तो छ देख्नुभयो। तिमी आज एकदम धेरै भयो रक्सी, एकदम टु मच भयो। ल आऊ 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 आऊ, गाडीमा हालेर पठाइदिइहाल्नु पऱ्यो, गाडीमा हालेर पठाइदिइहाल्नु पऱ्यो। आउँछ कि आउँछ, आएन भने नि कारमै रिजर्भ गर भने नि पठाइदिन्छु। जडियाले गर्नु गऱ्यो यहाँ यार, भन्दिनँ भन्दिनँ भने नि यस्तो पारा निकालेर नि आयो। ल मासु भयो, मासु हालिदिउँ।
490 को भयो ल यो।
ओके
यो 490 को भयो। त्यो झ्याल खोल्नुहोस् त।
कतिको भयो?
490, 1 किलो, 1 किलो 100 ग्राम।
4 हो? ओके हुन्छ, म 500 नै दिउँला नि, यति मिठो बोली गर्ने मान्छेलाई त।
ए हुन्छ, 10 रुपियाँ म बोलिदिएको भएर चाहिँ 10 रुपियाँ चाहिँ एक्स्ट्रा मलाई बोनस 500 रुपियाँ दिनु।
यति राम्रो बोल्ने मान्छेलाई त म बलि नै दिन्छु नि।
धन्यवाद। आइरहनु होला फेरि हाम्रो के अरे बाँसको लागि हाउसमा भिजिट गर्नु होला।
हस् हस् हस्, thank you. तर एउटा हेल्प चाहिँ गर्नु पर्यो है, हालिदिनु पर्यो कि उसलाई। कहाँ गयो नमुना? ए ल ल ल, झोला थाप त, पाते आयो त, हिँड त।
ए माथि ल्याउनु न सिस्टममा बिचरा।
कति हो? कति?
यो 1 किलो। लौ लौ लौ, लाउन के मान्छेहरूको अगाडि किन देखाउनु?
राम्रो भन है।
ल हिँड्नु नि, यहाँ बस त,
कहाँ बस्ने?
यहाँ बस।
अलग ल
अँ
ल्याउ त यहाँ
ल,
त्यो माइजूलाई म कल गर्छु गएर।
के हो र भने यस्तो गरुङ्गो
खप्प खोल्नु यसो दुईपट्टि च्यात्नु
कसरी कसरी
पख न पख, के बिना गरुङ्गोहरू के छ र यहाँ?
यसो। खै अब ठुलो बोतल नि छ, ठुलो बोतल नि छ।
पैसा दिनुभन्दा बरु है सामान किनेर पठाइदिन्छु म चाहिँ।
स्प्राइट किनेर रहेछ नि त।
ओ फ्यान्टा हेर्नु त, त्यो फ्यान्टा
ए फ्यान्टा किनेर रहेछ। ल हाल्नु
यत्रो यत्रो
ल
250को र के अरे
ल हान्नु मासु नहान्नु।
20को
ल कसलाई लगिदिने हो?
हो। ठिकै छ, यस्तो सामानहरू किन लौ,
घरको जानलाई
ल ल ल
घरको जानलाई खाऊ, तर रक्सी नखाऊ न, रक्सी नखाऊ बाबु।
पुगिहाल्यो नि, ठिक्क पुगिहाल्यो नि।
गएर बाबालाई देऊ।
ट्याप्प गरिदिनु।
गरिदियो,
अँ गरिदिए भए बाबालाई देऊ पैसा।
खै ट्याप्प गरेको मैले जस्तो नि गरिनँ, चुमुक तालेको जस्तो
गरिसक्यो के? ए गरिसक्यो, अब खोल्नै सक्दैन।
ओसिडी के ओसिडी गरिबी आयो के?
गर्यो, एउटै खसेन।
अँ ल यो राख, यो राख।
खोजेन ऊ तिनीहरू नै होला। त्यो केरा खुवाइदियो त,
यो त होइन,
भोक लाग्यो भनेर भन्यो,
त्यो त खाइदिने हो।
खाइदियो त अहिले भर्खरै।
ल खाऊ त, ल ल ल ल मलाई देखा।
होइन यो त होइन, उ त्यो भने हेर सुकाइ अच्छा सुताइदिएको
होइन यो त यो होइन, यो होइन,
दिनु
पुग्दैन।
ल ल ल
पुग्दैन क्या, खाउ न खाउ न खाउ त यो, ल खाऊ के
केरा खाऊ त,
कतिवटा छ?
खाऊ के
चारवटा छ ल
ए ल
खाऊ त।
ल खुवाइदिनु।
यसो यता सुन्न सुन्न, मलाई तिनवटा दिनु, अन्त तपाईँ एउटा खानु।
अँ ल म त खान्न, लौ न छिटो, ल न छिटो खाऊ न त। हेर्नु न कस्तो छ।
आमै
जति रक्सी
ए तेरि
ल
खाए
ल खाऊ खाऊ छिटो खाऊ,
ल है, फर इक्जाम्पलको लागि ल मानौँ है, त्यो नहोला अरे भन्न नि सकिँदैन है। फर इक्जाम्पलको लागि यसरी रक्सी खान्छ है, ल मलाई
मिठो छ है
गुलियो छ,
थाहा छैन कहाँ आएर खान्छ के गर्छ, मलाई यो आएको नि थाहा हुँदैन है।
माल्दो त गुलियो हो।
मालुममा त।
हाम्रो जस्तो त अलि गुलियो हुन्न,
म काम गरिरहेको छु, भित्र काम गरिरहेको छु, तर यो कुनै ठाउँमा
तिम्रो घर मान्छे हो?
ठिक्क मात्रै गुलियो हुन्छ।
रक्सी खाएर यसरी नै आएर लड्यो पछार्यो, कसैले पिटिदियो, यताउता भयो भने भोलि
हाम्रो त यता सुन्न, हाम्रो त ठुलो खाले हो।
मलाई पनि ल्याइदेऊ है पाकेपछि।
कसको नाम आउँछ? मेरो नाम आउँछ।
खै भने ठुलो खाले हो क्या?
कसले भयो यसले भिडियो बनाउँथ्यो, यसले दुनियाँ गर्यो, यसले रक्सी खान लायो, त्यसको अनुहार
त्यो त हेर त, त्यो त मुङ्ग्रे हो,
ए मलाई
बेचेर चाहिँ यसले पैसा
मुङ्ग्रे
पनि ल्याइदेऊ है पाकेपछि।
कमायो, अहिले यस्तो गर्यो भनेर चाहिँ
त्यो ठुलो खाले, ठुलो खालको के
ल ल
मलाई आउँछ के। त्यही कारणले
खै भने
ल ल
चाहिँ मैले
सुन्न नि
सुने।
कसरी कसरी
ए हो,
सुनेछ।
सम्झाउने कसरी बुझाउने, हजुरहरूको राय सल्लाह चाहिँ मलाई दिनु होला है।
अँ हो, मलाई पनि ल्याइदेऊ है।
त्यो आइरहने हुन्थ्यो, म त फ्यात्तै चलिरहन्थ्यो, ख्वाक्कै चलिरहन्थ्यो।
सुन न
त्यस्तो राम्रो लाइट हराइगयो भने यार
कति राम्रो रहेछ। ए ब्यागमा हाल, ब्यागमा, त्यो सानो ब्यागमा।
हेमराज, हेमराज
चासरा हो के, दुईपट्टि बोल्ने, दुईपट्टि बोल्दैन।
हो र, घरमा राखेर आउनुपर्छ त।
तपाईँले दुईपट्टि बोलाएन?
अह
बाल्यो बाल्यो। हेमराज यता,
हेर यी यसो हो कि यी यो यसो गरेर यसो गरेर ऊ यी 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 ऊ हेर
अँ बल्यो, खोइ खोइ खोइ, बले होइन, बले होइन,
हेमराज,
हेर चकिलो त्यसरी नगरे यु हेर त, हेर्न ऊ अमुई हे तिमीले त्यसै भने
अह बले होइन, अँ कति नि बले होइन, ऊ खोइ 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 खोइ, बलेन बलेन।
हेमराज, तिमीलाई एउटा कुरा याद छ?
उसलाई पैसा नदिएर है है
तिमीलाई एउटा कुरा याद छ? अँ तिमीलाई एउटा कुरा याद छ?
मलाई तेरो पैसाको अपेक्षा छैन बाबु, मलाई तेरो स्वास्थ्यको अपेक्षा छ।
यस्तै दिउँसो दिउँसो पसलमा 15 वर्ष अगाडि तिमीले खाजा खाएको याद छ?
स्वास्थ्य राम्रो भओस्,
छ।
छ।
स्वास्थ्य राम्रो भओस् भनी चाहन्छु मैले।
ट्र्याक्टरमा आउँथ्यो, पसल अगाडि झर्थ्यो नि ऊ दिउँसो नि, यस्तै थियो मान्छे। ए दिदी भर्खरै भयो
दिदी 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 हौ दिदी सन्चै, म त राम्रो कमाएर आएको दिदी।
हुन्छ गाडीले राखेँ। हजुर हजुर हजुर। अँ
हाम्रो गाउँको बस आउन
आउँछ अहिले रे।
कहिले बेला, कति बेला, कति बेला, कति दिनमा?
आउन ला।
कति दिनमा अरे।
अन्त हेर्नु त, म हेर्नु न, यता सुन्न, यता सुन्न। अन्त म कमाएको पैसाले तपाईँलाई दुई पेस्टी पाउरोटी ल्याइदिन्छु। अन्त यता यता सुन त, सुन्नु न, एउटा चिसो ल्याइदिन्छु, त्यो छ्यास गरेर खोल्ने यस्तै।
बाबा
कस्तो मिठो लाग्यो यसको कुरा सुन्दाखेरि।
कस्तो मन राख्दिन जानेको आमा।
ओहो, पाउरोटी र अनि छ्यास ल्याइदिन्छु।
मलाई चाहिँ केही नि भनेन, मलाई चाहिँ ल्याइदिन्छु नि भनेन। त्यो लाइट त्यहाँ हाले नि हुन्छ कि।
अह, त्यो अहिले आउँदैन कि त्यो कभर पाउन गाह्रो छ त्यो कभर।
ल।
के हो त्यो? यस्तो
ल हेमराज भाइ त्यतारिक ल गीत गाउन मुखले मादल नाच्यो।
खै त, खै खै त गरेको खै त, म अल्छी अल्छी जान्छु क्या म।
ल गऱ्यो गऱ्यो अहिले दिन्न कि म यता बस्छ कि, म बस्छ कि यहाँ। ल बन्दीपुर जाउँ ल गीतबाट।
कति लामो, कति लामो यति हो।
अनि लाउने एक मिनट। ल
उ त्यो हेर्नु न, यो
यतातिर है, योभन्दा यति लामो,
ल
यो सुन्न
योभन्दा थोरै लामो।
भिडियो गरेर आउनु।
सुन्न, सुन्दै सुन्दैन अनि
सुन्नु न, यो बत्तीसम्म, यो
ल ल ल ल
हो, सुन्न,
बत्तीको सोझोसम्म
ल ल ल ल ल
यसो सोझोसम्म
ल है त।
ल जा जा ल बन्दीपुर
कुनले ए
हो त,
जाउँला भन्ने हो।
त्यो राम्रो लाग्यो,
बन्दीपुर जाउँला।
त्यो त खाइँदैन नि।
ठिक्क नि दिन्न
ठिक्क ठिक्क, यो पोलभन्दा अब सोझो बराबर।
है त, है त।
रेडी।
यसो बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला भन्ने।
अब अगाडि आउने
त्यसो
मादल मादल
भन्ने,
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
ब्याग पछाडि जाने। अब यो ठिक्क भयो, ठिक्क भयो कि अब यहाँभन्दा लामो ठिक हुन्न, यति यति भयो, धेरै लामो भयो। ल पछाडि, ए टच नगर, अर्को भाइरल हुने भयो फेरि,
एउटाले रक्सी खा भनेर एकजनाले बुझिदिए पो हुन्छ भनेको यिनीहरू पनि है।
अर्को भाइरल हुने भयो। ल अर्को भाइरल हुने भयो, के हो यार, भयो धेरै लामो भयो, यो पोल भन्दा त अलग्गै अग्लो भयो,
उनीहरूले के छ, भिडियो बनायो गयो, मऱ्यो मरोस्, बाँच्यो बाँचोस्।
यति लामो त
भयो हेमराज भाइ, भयो चप्पल लाउ।
भयो भयो भयो। ल पछाडि पछाडि
ए आज लाएर छ, आइज झिक्नु छ।
आउट अफ कन्ट्रोल छ भनेपछि किन नचाहिरहनु नि ल।
पहन भयो कान्छे भयो भयो।
भयो, धेरै लामो भयो। ल ल भयो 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 भयो
गाडीमा आएर कुरेर बसिरहेको थियो।
उहाँ त जोसै पैसा त्यस्तै हो।
हो ट्याङ ट्याङ लिएर
ल पुङ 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 गर्ने। ल thank you. ल
यस्तो हो के, ल एकदम राम्रो हेमराज खतरा हो कि।
ल अनि ठिक्क रक्सी खाने र श्रीमतीलाई के I love you भन्ने, के अरे अस्ति नै के भनेको थिएँ के अरे हजुर, बुढीलाई के भन्ने, बुढी I love you छ भन्ने कि के भन्ने रे?
रक्सीहरू नखाऊ है, है रक्सीहरू नखाने है।
अहिले बुढी
I love you बुढी, म बेलुका पैसा लिपस्टिक किनिदिन्छु।
म लिपस्टिक, गाजल, अन्त नम्बालिस, एक जोड चप्पल, खानेकुरो, अन्त त्यो ट्युनहरू, अन्त पियाजहरू, अन्त के अरे के खुर्सानीहरू, के अरे मसलाहरू, अन्त लसुनहरू, अन्त के अरे त्यो
के के किनिदिने रे? एक जोड चप्पल, खानेकुरो, के को तिउन खाने, प्याजहरू, मसलाहरू, लसुन हो कि होइन? लसुन, लसुन पनि हो। लसुनहरू,
मासुहरू
पाउरोटीहरू
पाउरोटीहरू, मासु,
पाउरोटी मासु लाँदैन? पाउरोटीहरू
अन्त मासुहरू ल्याइदिन्छु
रक्सी कुन रक्सी लैजाने
भने ल
भने? ल ल ल
भन्ने हो कि
ल ल ल चप्पल ल
भयो, ल ल ल जा ल
अर्कोचोटिलाई, अनि अर्कोचोटिलाई के
ल हामी जान्छ है त।
ल।
ल ल ल।
यो भन्दा नि अग्लो भएर नि भाइ दाजु त तिमी नि भाइरल
आफ्नै कलाले आफ्नै प्रदर्शन गरेर देखाएर कमाएको पारिश्रमिक हो है। उसको हक लाग्छ। हिँड उता माथि हिँड त, हक त उसको आफ्नो लाग्छ।
खै त मासु
झोलामा छ कि हो त? तिम्रो झोलामा हालिदिएछ त।
राखिसक्यो।
तिमीलाई छेडछेडमा गजनी गजनी जस्तो भइरह्यो क्या।
त्यही भएर खै त गाडी
गाडी अहिले आउँछु भनिरहेको छ त।
बस
ऊ शीतलमा गएर बस त, अलिक ढल्यो भने मलाई तनाव के।
त्यसै भनेर गयो। म अघि कहाँ बसेको रे?
ल तिमी ऊ त्यहाँ बस्या, ल हिँड त, माथि आऊ त, यहाँ माथि ऊ त्यहाँ।
कुनमा कुनमा? ए ल नि त।
दुईजना मान्छे आउँछ अनि नचाइदिन्छ, रक्सी खा धेरै ड्रङ्क छ भनेपछि बुझिदिनु नि भनेको के। आऊ आऊ आऊ।
आउँदैन।
ल हेमराजले यहाँ पैसा दिने अभियान आउँदैछ आउँदैछ।
आएन। ए ल ल
ल ल ल thank you भन पढेको मान्छे। ओ ल thank you अरे, welcome भनिदेऊ नि तिमीले नि, welcome भनिदेऊ।
ल ल अहिलेको ल
ल हेमराजले आज धेरै बच्चाहरूलाई पैसा बाँड्यो।
ह्याप्पी बर्थडे है तिम्रो, ह्याप्पी बर्थडे है आज।
तिम्रो बर्थडे हो त आज?
हो।
Happy birthday to you, happy birthday to you.
अरू आउँछ आउन्न?
अरू आउँदैन,
खोइ त्यो छैन भने छिटो भन्न, आउँछ अन्त।
गाडी आउँछ के आउँछ
गाडी पऱ्यो वा
के बच्चा
स्कुले आउँछ अन्त।
स्कुलले? तिमी सबैलाई पैसा दिएर भ्याउन सक्छौ त? तिमीले सबैलाई पैसा दिन्छौ?
त्यो अघिको जस्तो कस्तो नभनेको यसले नभन्दा पो रहेछ। हेत्तेरिका
यता आऊ, शीतलतिर आऊ।
त्यो कता जाने रे?
मनको धनी छ के गर्ने है, बच्चाहरूलाई देख्ने साथ पैसा दिन्छ, एक दुई पैसा भने नि 10 रुपियाँ 20 रुपियाँ गर्दै बाँड्यो।
ए ए साँच्ची यहाँ पो छ।
एउटै मात्रै नराम्रो काम छ के हेमराजको, सबै राम्रो छ है, एउटै मात्रै नराम्रो त्यो भनेको रक्सी खाने। तर रक्सी खाए पनि न कसैलाई नराम्रो भनेको छ, न कसैलाई नराम्रो व्यवहार गर्छ यसले, न कसैलाई पिट्छ, न कसैमाथि झैझगडा गर्छ है।
ए ए कता गयो,
यो रक्सी खाए पनि यो राम्रो पक्ष हो है। तर रक्सी बढी खाइदियो कि आफूले आफूलाई मार्ने काम गरिरह्यो क्या, त्यही भएर मलाई धेरै नमजा लाग्छ।
कता गयो,
ल ल thank you भन, thank you ल भन, thank you ल। उताडी नै आयो, ल ल ल दिने नै हो भने ल देऊ देऊ।
कता भन् खोइ त्यो त ठुलो हुने मान्छे।
ऊ ऊ ऊ त्यो यो ए दियो बरफ नि किन, बरफ नि किनेर ए एउटा बिस्कुटको अरे कति दियो भने त एउटा बिस्कुटको अरे भनेपछि एउटा बिस्कुट 10 रुपियाँको नि आउँछ, 5 रुपियाँको नि आउँछ।
कुन 10 रुपियाँ दियो एउटा बिस्कुटको। अन्त नि को दिएको छैन, दिएको छैन हो उसले यहीँको है है
दिएको छैन नि। ल ल ल
किन पैसा बाँड्न मन लागेको आज?
या यहाँ थुप्रै छ।
बाँडोस्, ठुल्ठुलो पैसा चाहिँ राखेर अब खुल्ला दिन्ला होला बच्चाहरूलाई।
ल ल निकाल निकाल छिटो
रक्सी खाएर उडाउनुभन्दा बरु
त्यो कता हो?
ल नीति छिटो आऊ यहाँ, ल छिटो हेमराजले पैसा दिएको।
ऊ 20मा गयो हात, 10मा गयो, 20मा गयो, 10मा गयो।
ठिक आऊ भन्न।
ल ल ल thank you भन है, thank you भन, ल thank you भन, ल ल ल यति यता नि ल नमस्ते गरिदेऊ ल।
भाइरल भएपछि त बान्ने पनि रहेछन् के, मनकारी पनि रहेछन्, भुजेल रहेछन् के।
मनकारी मनकारी नि छ, यस्तो मान्छे छ हेमराज भुजेल। यस्तो गरे चाहिँ सबैको आँखामा बस्न है बस्छ नि यो मान्छे भनेको, सबैले बच्चादेखि लिएर सबैले मन पराउँछ।
उसलाई दिइन, उसलाई दिइदिएन, उसलाई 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 क्या उसलाई भन्न, उसलाई दिइदिएन है।
दियो नि दियो। ओ हेर त त्यो सबैभन्दा फुच्ची, ओ सबभन्दा दियो दियो, दियो दियो।
अघि आएकोलाई कति दियो?
5 रुपियाँ देखा देऊ फेरि।
ऊ सानो फुच्ची।
के
राख है, एकजना सानो नानी आउँदैछ।
अब वाह
ल आऊ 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 ल सबैलाई, ल सबैलाई बाई भनिदेऊ, ल सबैलाई बाई भनिदेऊ।
त्यो रातो रातो हो। ल नि त सबैलाई बाई, ल बाई
ल यता नि यता, ल यता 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 नि,
यता यता पेता पेता मेता मेता छिटै मेता।
ल ल ल हिँड, जाँदैन कहाँ जाने, बस चाँडै
ठिकै दिनमा भेटौँ ल है सर है।
ल जाँदैन।
पछि
ल
ठाउँ छ कि छैन हो? ठाउँ के ठाउँ?
आज त ल सुन, आज त म आफै चलाउने हो, जाने हो।
मेरो एउटा चिसो खै
खोइ चिसो
ए हो, केही नि छोडिनँ मैले घरमा हो।
केही छोडे छैन म, मलाई चाहिँ छोड्यौ तिमीले,
खेलाएको हो।
मलाई चाहिँ छोड्यौ तिमीले।
हेर त म पछि गयो। वाह हेर त वाह।
ल हिँड नि त, चाँडै हिँड, चाँडै छ के ठाउँ छ।
ए ल ल,
जाऊ जाऊ माथि जाऊ न।
त्यो झार्ने होला नि, के यो दाइ झार्ने होला नि।
झार्ने छैन कि के? झर्ने छ र?
ए
आज म धेरै खुसी छु।
त्यसै भनिदिएको, खेलाइदिएको कि त्यसै भनिदियो हो कि।
हेमराज माया त।
ए ल ल ल ल, ए ल ल, ठाउँ छैन
ठाउँ छ कि ठाउँ छ एकछिन।
त्यो बस्ने दाइ, ठाउँ छैन।
ल हिँड हिँड, छ के? ल हिँड न हिँड, भित्र हिँड त। यो कस्तो खालको चर्केको घाम लागेको भने।
खै दाइ, खै दाइ,
ए सिटै सिट सिटै सिट छ।
खै दाइ, खैन तपाईँ नि यार, यहीँ बसिजाउँ, यहीँ यहीँ हुन्छ, यहीँ हुन्छ।
यहीँ बस यहीँ बस। अँ हुन्छ,
किन उता गएर नि,
ल बस बस बस।
नजिकै बस्ने हो त नि। कस्तो हाँसो लाग्यो।
म नि जान्छु है तिमीसँगै।
के रे के रे,
तिमीसँगै जान्छु म नि, हुन्छ? घरमा लैजान्छौ मलाई?
झन् ठिक्क ठिक्क त्यो स्कुलेलाई झन् ठिक्क पैसा दियो ए।
दियो।
मेरो त्यो यता सुन्न, मेरो त्यो बत्ती छ छैन, त्यो चास होला के त्यो चास गर्ने?
म फोन गर्छु। छ, खोल्तीमै हालेको हो के अरे अघि? खोल्तीमै हाले हो कि अघि? ल
ए ए छ होला, मैले भेटिरहेको छ।
ल म फोन गर्छु है। म त्यो माइजूलाई फोन गर्छु।
कसलाई?
माइजूलाई अघि नै म नम्बर मागेको थिएँ नि,
को मैजू? कहाँको?
त्यो कालीको आमा के, माइजूलाई फोन गर्छु।
कालुको आमा?
अँ अँ है, अँ म फोन गर्छु अनि तिमी निस्केर आऊ है।
कालुको काल ब्याग। अच्छा त्यो अच्छा किन
म फोन गर्छु अनि निस्केर आऊ पोखरा जानलाई।
अन्त अहिले?
अहिले होइन भनेको। ल ल जा।
अन्त यहाँ नजाने?
अँ ल बाई। खै अलिकति बाटी दिनु त मलाई।
ए ल।
ल राम्रोसँग जाऊ है, बाई। मेरो भाइ सधैँ यसरी हाँसेको देख्न पाऊँ। ल ढुक्क भयो। मनको धेरै राम्रो छ है। यसको नराम्रो पक्ष भनेको त्यो एउटा रक्सी खाने हो। रक्सी खाए पनि न झगडा गर्छ कसैसँग, न लफडा गर्छ, न अपशब्दहरू बोल्छ। त्यस्तो त छैन। कहिलेकाहीँ जिस्किँदाखेरि चाहिँ अपशब्दहरू बोल्छ, त्यो बाहेक अरू सबै कुरा ठिक छ। त्यही हो गाइस। ल आजको यति नै थियो। Don't forget to like and subscribe guys. फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। Bye, peace out.